बगिरहेको यो नदी जस्तै हाम्रो जिन्दगी पनि त बगिरहेछ। जसरी यो नदी समुद्रमा गएर समेटिन्छ, त्यसै गरी हाम्रो जीवन पनि मृत्युमा गएर समेटिन्छ। त्यसैले बाँचुन्जेल हामीलाई साथीभाइको एकदमै आवश्यकता पर्दछ। यस कहानीमा पनि टोनी नाउँको पात्रले साथी खोजिरहेको छ। ऊ एक्लो छ। अब हेरौँ उसको कहानी।
को होस् त?
मसँग साथी भन्छस्?
किन बन्नी तैँले मेरो मद्दत गरेछस् र?
तल पौडी खेल्न आउँछ यहाँ।
किन आउँदैन?
टोनी म्या यता आइज। तिमीहरू दुईजना मध्ये एकजनालाई उहाँले लानुहुन्छ अरे। तिमीहरू दुईजना मध्ये को जाने हो उहाँसँगै डिसाइड गर है आफै।
हेड कि टेल?
तैँले जितिस्, अब तै जा।
नै, तँ जा।
तैँले जितेको छस्, तै जा।
हामी दुईटा साथी हो नि त, त्यसैले जे तेरो त्यो मेरो, जे मेरो त्यो तेरो, त्यसैले तँ जा।
उहाँले तिमीलाई राम्रोसँग पढाउनुहुन्छ, आफ्नै छोरा चाहिँ पाल्नुहुन्छ जाऊ है।
Friends forever.
साले तैँले हामीलाई गाली गर्ने? ओइ साले, तँ हिरो बनेको? अबदेखि यो बाटो तँ कहिले पनि नहिँड।
अबदेखि तँ यो बाटोमा देख्यो भने मर्छस्।
ओइ साला जा अब।
हेलो कसले? कता म आइहालेँ ल।
ओइ, तँ हिरो बनेको? ओइ, हाम्रो एरियामा आएर हाम्रो केटालाई हात हाल्ने तँ हिरो बनेको? अट्याक केटाहरू।
हेलो।
टोनी, कहाँ छस् तँ?
के भएर किन?
तँलाई म भेट्न चाहन्छु।
म आउँदैछु।
छिटो आया।
के छ म्याक्स, धेरै दिनपछि भेट भयो त यार।
किन पिटेको थियो गुन्डाहरूले?
छोड्न म्याक्स यार, तँलाई कसैले के गरेको म सहन सक्दिनँ यार।
मलाई हेपेको नि त यार, तँलाई होइन नि त। तँ बेकारमा किन टेन्सन लिनु पऱ्यो त नि?
सुन, तेरो भन्नु मेरो र मेरो भन्नु तेरो थाहा तँलाई त्यति नि। हेर यार, तँलाई प्रब्लम हुनु कि मलाई प्रब्लम हुनु हो यार।
ल अब सबै कुरा जे हुनुभयो भइसक्यो, घर हिँडौँ।
बियरै खाने नि यार।
तेरो सानोको बानी अझै गएन है। ए टोनी, तँलाई एउटा कुरा भन्न चाहन्छु। तँ अब यो गाउँ छोडेर गए हुन्छ। अब गाउँ बसेर बिग्रेर नि केही काम छैन होइन। अब सहरतिर गएर केही प्रगति गर। अब गाउँघरतिर लफडा गरेर नि केही काम छैन हेर।
मेरो भन्नु तँ एउटा होस् यार, म तँलाई छोडेर कतै जान सक्दिनँ।
हेर टोनी, तँलाई म प्रति जति माया र चिन्ता छ नि, त्यसको सट्टामा बरु तँ सुध्रिहाल। धेरै पुलिस केस पनि पर्यो, लफडाहरू पनि धेरै परिरहेछ, सुध्रिहाल।
हाम्रो केटाहरू यहीँ त होला नि पक्कै, च्याप भएर बसिरह होला है।
चिन्छस् बिर्खेलाई चिन्छस्।
ओ केटाहरू यार के छ भनेको, हामी नि सोलमारी हानिदिउँ न भनेको।
ओ यार कताबाट आइस नि यार। ल
अच्छा छ यार, केटाहरूले के को पार्टी हानिरहेको त नि यहाँ हो।
यो मेरो यार सानैदेखिको साथी हो यार। आज 10-10 वर्षपछि भेट भएर हल्का अलिकति खुसियालीमा पार्टी हानिदिएको यार।
10 वर्षपछि भेटेको तिमीहरूले, ल ठिक छ यार।
म्याक्स,
वास्तवमा मेरो नाम चाहिँ होइन बिर्खे हो कि, तर गाउँघरमा हिँड्दाखेरि सबले एडिक दादा भन्छ कि मलाई। लास्ट भइसक्यो खानु पऱ्यो
वास्तवमा एडिक चाहिँ तिमीलाई किन भने हो, घुमेको छ कि क्या हो?
रक्सीको एडिक यार, तँलाई त्यति पनि थाहा छैन।
त मेरो इन्सल्ट नगर्ने यार, म गाउँभरकै एडिक भएर त एडिक भन्छ नि सोल्टी यार, त्यसै भन्छ।
एडिक नाम चाहिँ झक्कास है सोल्टी, तर है एडिक सोल्टी, एडिक भन्दा चाहिँ बिर्कै नै झक्कास लाग्यो मलाई चाहिँ है।
बिर्खे यत्रो दिनपछि भेट भएको एउटा जोक सुनाइदियो नि त हामीलाई, यस्तो हल्का रमझम बनाएर।
तिमीहरूलाई थाहा छैन यार, एडिकले एडिक जोक्स भन्छ भन्ने भनेर होइन। ल सुन, एउटा चरा होइन आकाशमा उडिरहेको थियो अरे कि, उडिरहेको थियो अरे। त्यो चराले अन्डा पारे अरे, तर त्यो भुइँमा खसेन, कसरी भन् त केटाहरू?
यस्तो नि क्वेसन हुन्छ यार, चराले अन्डा पार्सी भएन नजर कहाँ खस्छ त?
क्वेसन चाहिँ एडिकै सोध्नुभयो सोल्टीले होइन, कि त्यो चराले गुडमा पारेको भए चाहिँ होइन गुडमै झर्न पर्ने हो, नभए त चराले उड्दा उड्दै अन्डा पार्यो भने त भुइँमै खस्नु पर्ने हो। कि चन्द्रमाको गुरुत्वाकर्षण बलले ताने क्या अन्डालाई?
के हो यार केटा, तिम्रो त्यत्रो पढेको भन्छ त्यति नै पत्ता लगाउन सकेन।
ल ल तै जान्ने तेरै पुछेर लाम्रो तै मात्र ल एन्सर भन् त ल।
जसलो मसँग कि केटाहरू, त्यो अहिलेको जमानामा मान्छेले मात्रै कपडा लाउँछ भने सोध्छ तिमीहरूले। जसलो मसनमा त्यो चराले कि अन्डरवेयर लाएको थियो अरे कि, त्यही भएर अन्डा भुइँमा खसेन।
हँसाउँछ यार यो बिर्खेले पनि।
पेटै दुखायो सोल्टी त। कस्तो कुरो गर्छ सोल्टी तिमी पनि हो। आजकल चराहरूले नि अन्डरवेयर लाउनु थाल्यो क्या हो?
मसँग केटाहरू यार, चराले नि कहाँ अन्डरवेयर लाउँछ त भनेको, यो त जोक्स पो हो त भनेको यार, बुझ्न केटाहरू।
बिर्खेले के गर्नु नि गरेर हँसा यार, त्यस्तो विधि त नहँसा न मर्ने गरे यार। तेरो जोकले त मेरो घोडैबाट हाँसो आयो नि यार।
त्यही हो सोल्टी, साथीहरू भएपछि त हाँसखेल, दुःख सुख, जोक्स, अब सबै चिज हुन्छ।
साथी भनेको दुःखमा साथ दिने र खुसीमा रमाइलो गर्ने हुनुपर्छ कि केटाहरू यार।
तिमी घर एक्लै बस्ने हो त भने कोही देख्दिन त घरमा?
उहाँहरू चाहिँ अहिले बाहिर हुनुहुन्छ, घर चलाउनु लागि। घरमा म एक्लै छु।
अँध्यारो भयो केटाहरू यार अब घरतिर जानु पर्यो भनेको, कति यहाँ मात्रै बसिरहने, भोलि भेटौँला नि, हुँदैन र?
भइहाल्छ नि।
ल त हिँड्दा मात्रै बिर्खेर औडै भइहाल्छ यार।
जाने र
ल यार सोल्टी,
यसो खानासाना खाएर गयो हुन्थ्यो होइन, अर्कोचोटि आउँदाखेरि चाहिँ खानासानै
पछि आउला नि यार।
ल ठिक छ।
त्यो बिना बादलको झरी टोलीले मलाई हान्ने।
सिकिस्तिन गरेर हान्यो नि बस, टाउको सब फोन गरेर हान्यो मेरो।
बस त्यसले हामीलाई पिटेर हाम्रो ग्याङको बदनाम गर्यो नि। दुख्यो।
बोस हामीले तिनीहरूसँग बदला लिएरै छाड्नुपर्छ। हाम्रो बसको हालत यस्तो छ भने हामीले कसरी बदला दिने?
साला भले हल्ला गर्दै रहे, चुप गरेर बस्तो। केटाहरू कुकुरको त दिन आउँछ भने हामी त डाउन हो डाउन। त्यसैले हामीले राम्रो मौका कुर्नु नै बेटर होला।
के म त नि घामी लागेको। कस्तो राम्रो ठाउँ रहेछ, फोटो खिचाउँ न त एक घन्टा। खिचौँ ल।
आज त केटी जिस्काउनु पर्छ, केटी नजिस्काउनु कति दिन भइसक्यो।
जिस्काउनु भए जिस्काउनु न त। त्यो यार भालेले भनेको कुरा सही भयो नि यार, ढुङ्गा खत दियो त मिले जस्तो भयो नि यार।
बोस केटीहरू त्यहाँ रहेछ, जम्रा के हान्न।
सेल्फी हान्देऊ न, कति आफूहरूको मात्रै फोटो खिचिरहेको।
What nonsense, तेरो घर दिदीबहिनी छैन?
तर तिमी जस्तो राम्रो चाहिँ छैन कि।
तिमीहरूलाई बोल्ने म छैन।
त्यो केटीहरूलाई समातेर हेर्दै रहेछ।
पुगेन क्या हो तिमीहरूलाई?
ओइ, छिट्लै किन छिट्लै छ?
तर तिमीहरूले केटीहरूलाई के ठान्यौ हँ?
किन रिसाएको यसरी?
के हो यो केटीहरूलाई केटाहरूले के गरिरहेछ?
केटीहरूलाई देखेर हेपेखौ क्या तिमीहरूले?
यो कहाँबाट आइपुग्यो बिना बादलको झरी?
त्यो त लास्ट ओभर भयो है। त्यो त अस्ति पनि हिरो बनेको थियो।
सायद मेरो हातको कुडे नखाएको तिमीहरू चेत्दैनस् त फेरि।
यिनीहरूले त हामीलाई न्याउनै खोजेको हो क्या हो?
यिनीहरू देखेर त मलाई कस्तो डर लाग्यो।
टोनी, तँ हाम्रो मामलामा नपर, जा आफ्नो घर लाग। धेरै हिँड केटाहरू।
टोनी, नारीमाथि त्यस्तो अत्याचार हुन दिनुहुन्न। जाउँ।
छोड्दै यार, बिर्के केटीको मामलामा पर्नु हुँदैन यार।
छोड्दे, तँ नजाने भए म गएर आउँछु। ओइ छोड्दे त्यो केटीहरूलाई।
तू चले संग चले सभी गुल, अपना है ये ख्याल, अपना है ये ख्याल।
के हो ख्याङ्सेन भने जाने गजब छ बा।
कुनै कुरा मुखले भनेको भन्दा मनले भनेको राम्रो हुन्छ।
ओ बिर्के उठ।
किन आउनु पर्थ्यो त? कतिखेर आइस?
त जहिले बेहोस भएको तैँले आएको म।
तँ किन आउनु पर्थ्यो त? मैले ढालिहाल्थेँ नि तिनीहरूलाई। यार।
केटीको मामलामा परेपछि।
ल ल ल।
को होला त्यो केटा नचिनेको मान्छेलाई नि सहयोग गर्ने? आजकलको जमानामा नि अर्काको भलाइ चाहने मान्छेहरू हुँदो रहेछ। बल्ल आज आफूले देखेँ मैले। कस्तो स्वभावकारी रहेछ त्यो मान्छे त, कति राम्रो संस्कार रहेछ त्यो केटाको त।
एलेक्स, तिमी यहाँ कसरी?
आज तिम्रो कलेज पढ्ने अधुरो सपना पुरा हुँदैछ।
बस न।
दिदी, भोलिबाट अब कलेज जोइन हुनु है।
हाम्रो साथी म्याक्सले तिम्रो लागि हेल्प गरेको छ, अब भोलिबाट कलेज जोइन हुन सक्छौ तिमी।
हो दिदी, अब भोलिबाट कलेज जानु है।
Thanks हामीलाई होइन, हाम्रो साथी म्याक्सलाई भन, उसको कारणले गर्दा आज तिमी कलेज जोइन हुन पाउँदैछौ। जान्छु है त, ल बस है।
यसो घाम पनि लगाएर होइन, प्रतिशत लगाएर गइदिन बस्दिनँ होइन, चट्ट लगाएर। कपाल पाक्यो लहर माया आउन
ऊ त्यो केटी त मैले बचाएको केटी जस्तो छ त।
ऊ त्यो केटी
अँ कि अँ जाम, त्यस्तै छ केटी त। ल आइज बस। कस्तो गर्मी भयो यार।
गर्मी नि कति कति हो
अरे तपाईँ
हजुर म नै हो।
आउनु नि, आएर बस्नु, कुरा गरौँ न।
अस्ति के हो त बोल्दै नबोली गयो, नाम के हो नि तिम्रो?
ए सरी है, अस्ति मैले नाम भन्नै बिर्सेछ। म श्रुति, मेरो बहिनी सोनी। अनि तपाईँको नाम के पर्यो?
मेरो नाम चाहिँ टोनी र यो मेरो best friend Max.
Hi, nice to meet you.
Hello
Hi.
Max?
अँ के भयो र?
कतै तपाईँ मेरो भाइलाई सहयोग गर्ने म्याक्स त होइन?
साँच्चै तिमी माइसको दिदी हो र?
हो नि त।
अँ, म नै हो म्याक्स।
तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले गर्दा म आज कलेज पढ्न पाएँ।
It's okay.
जाम म्याक्स यार, ढिलो भइसक्यो यार।
ए हामी गयौँ ल, राम्रोसँग बस्छ।
ल जान्छु है श्रुति।
बाई।
कस्तो गर्मी भयो यार।
साउनको महिनामा के हो के हो?
के हो त म्याक्स, अहिले श्रुतिसँग त खुब मस्की मस्की बोल्थिस् त।
तैँले के गर्नु हो?
मलाई केही भएको छैन, तर म श्रुतिलाई माया गर्छु।
तैँले सोच्नै पर्दैन बुझिस्, श्रुतिलाई मन पराउँछु भनेर। उनी तेरो टाइपको केटी होइन बुझिस्।
तेरो मतलब के हो है?
Because I love her.
Because I love her.
उसैले गरेर सघाउन त उसले कसलाई माया गर्छ?
Doubt गर्नु पर्दैन बुझिस्।
Her answer will be Max.
त्यसो भए आइज नि त टस गरौँ।
As you want.
Head कि टेल?
यो पटक म टच गर्छु बुझिस्।
What do you want to choose man?
Head or tail?
Always tail.
Yes, I won. Shruti अब मेरो भई।
अह होइन, श्रुति मेरो हो।
कसरी? टच त मैले जितेछु।
हामी दुईटा बेस्ट फ्रेन्ड हो नि त। त्यसैले जे तेरो हो त्यो मेरो हो, जे मेरो हो त्यो तेरो हो।
So Shruti
तेरो सानैदेखिको बानी अझसम्म गएन है। त्यसो भए श्रुतिलाई नै सोधौँ न त मिल्छ।
That's fine.
Hi Max, hi Tony.
Hi.
किन बोलाएको मलाई अचानक यहाँ?
हेर श्रुति, आज तिमीसँग एउटा सिरियस कुरा गर्न छ।
कस्तो सिरियस कुरा?
आज तिमीले एउटा कुराको फैसला गरेछौ।
भन न कस्तो कुरा? तिमीहरूले किन कुरा घुमाइरहेछौ? के भन्न खोजेको सिधै भन न।
तिमीले हामी दुईजना मध्ये रोज्न पर्यो भने कसलाई रोज्छौ?
तिम्रो मतलब के हो?
म्याक्सले पनि तिमीलाई माया गर्छ रे र म पनि तिमीलाई माया गर्छु। अब तिमी नै फैसला गरिदेऊ, यति मध्ये तिमी कसलाई रोज्छौ?
तिमीहरूले यस्तो कुरा कसरी सोच्यौ? मैले त तिमीहरूलाई आफ्नो साथी मात्र मानेको थिएँ, लभरको रूपमा होइन, बुझ्यौ? अहिले मेरो पढाइ छ, म यस्तो डिसिजन लिन चाहन्छु। मैले त तिमीहरूलाई आफ्नो साथी सम्झेको थिएँ, तिमीहरू त छे।
साँच्चै तिमी कसैलाई माया गर्दैनौ?
तिमीहरूले मलाई यही भन्न बोलाएको? अब म जान्छु, बाई।
हो यार टोनी यार, अब त रक्सी नखा, धेरै लागिसक्यो यार तँलाई।
छोड्दे साला, आज म रक्सी धेरै खान्छु। आज मेरो बेस्ट फ्रेन्डले मलाई घात गरेको साला। आज एउटा केटी गाले गरेर मलाई आफ्नै साथीले च्यालेन्ज गर्यो यार। मलाई सालै चिन्ता लाग्छ यार आज।
साला टोनी यार, आज मैले धेरैलाई हँसाएँ, धेरैलाई कमेडी गरेँ, तर आज मैले तँलाई हँसाउन नसक्दा निकै नरमाइलो अनुभव भइरहेको थियो यार।
तेरो केही गल्ती छैन यार बिर्खे, गल्ती त मेरै थियो यार।
त्यस्तो नसोच टोनी, जब एउटा केटीको कारणले तेरो सानोदेखिको दोस्तीमा केही असर पार्दैन। साथी भनेको र लभर भनेकोमा धेरै फरक छ टोनी यार।
म्याक्सले मलाई जस्तो सोचे पनि यार, तर मैले त त्यसलाई राम्रो साथी सोध्छु यार। हेर, मैले त्यसको छातीमा टाँसेर हिँड्छु त्यसको नाम यार। अनि बिर्खे, एलेक्स कता छ त आजकल?
एलेक्स अहिले घरमै छ होला यार।
ल जाऊँ न त एलेक्सको घर यार, एलेक्सलाई भेट्ने काम छ यार।
ल जाउँ न त हिँड। ल हिँड यार, यही हो एलेक्सको राम्रोसँग हिँड्ने यार।
एलेक्स,
एलेक्स
अरे केटाहरू टोनी बिर्के तिमीहरू पो आउनु भित्र यार।
भइहाल्छ नि यार,
ओ केटाहरू त्यहाँ होइन के, यता हो मेरो रुम।
भइहाल्छ नि यार।
बिर्के तिमी यार यस्तो गर्नुहुन्छ? टोनी के हो तिमी यार यस्तो झ्याप भएर आएको? उठ।
नखा भन्दा भन्दै खायो कि त्यसले।
लास्टै खाने कि तिमी फेरि यार, सानैदेखि कन्ट्रोलमा खान सक्ने खायो भने।
मैले त्यत्रो सम्झाइरहेको छु यार नखा भनेर।
बस यार,
सम्हाल थाहा पायो भने के हुन्छ?
के हुन्छ यसको कारण?
एलेक्स यार, आज मेरो साथीले मलाई च्यालेन्ज गरेर गयो यार।
अनि के गर्छ तिमीलाई म्याक्सले? के भयो?
आज यार टोनी र म्याक्सको ठुलो झगडा परेको छ यार।
किन अनि?
आज टोनी र म्याक्स यार केटीको लागि ठुलो झगडा भयो यार।
चिन्ता नगर यार टोनी, सब ठिक हुन्छ, किनकि म्याक्स तिम्रो बेस्ट फ्रेन्ड हो। र अनि थाहा छ म पनि भोलि स्टडीको लागि जर्मन जाँदैछु। अब
के हो यार, लटरी लाग्यो के हो कि छम्मा भेट्न हो?
कहाँ ठाउँमा भेट्नु हुनु यार, म स्टडीको लागि जाँदैछु। तिमी पनि कस्तो नेगेटिभ सोध्छौ कि सधैँ। लास्ट छ यो बिर्के भने कि नाम जस्तो काम पनि त्यस्तै हो तिमी त।
ल यार एलेक्स, राम्रोसित जाऊ अनि प्रगति गर।
हुन्छ यार, तिमीहरूले राम्रोसित बस है।
साला यार, आफ्नै साथीले पनि घात गरेर गर्दा गर्दै मलाई बियरले पनि घात गर्ने।
चिन्ता नगर केटाहरू यार, म बस्छु यार। मम्मी केटाहरू यार, मम्मी हुनुहुन्छ मार्नुहुन्छ थाहा पायो भने त। त्यही भएर मैले यहाँ स्टक राखेको छु एउटा। बन्द गरेर आउँछ ल्याउ ढोका, फेरि मम्मीले थाहा पाउनु भने फसाद पर्छ यहाँ।
ल ल यार,
ल यार, हामीलाई त मुड छैन, अब तिमी नै हो, खाऊ ल, इन्जोय गर,
ल खा यार, तैँ खा, तैँ खा,
म एक्लै खाने, तिमीहरू नखाने?
एक्लै खाऊ खाऊ यार।
खा नि त खा, तैँले अघिदेखि खाइरहेको छस्।
ल ल। साला आज एउटा केटीको लागि मेरो फ्रेन्डसिप दाउमा छ यार। एलेक्स, ल तिमी नै भन त, दुई दिनको लभर ठुलो कि वर्ष वर्षदेखिको साथी ठुलो?
लभ भनेको एउटा एट्र्याक्सन मात्र हो, बुझ्यौ तिमीले? र लभ र फ्रेन्डसिपमा सबभन्दा ठुलो महान फ्रेन्डसिप नै हुन्छ। लभ भनेको त दुई दिनको मात्र हो। र एक दिन म्याक्सलाई पनि फिल हुनेछ कि तिम्रो फ्रेन्डसिप कति ठुलो छ भनेर। छोडिदेऊ यार यस्तो कुरा। Just wait and watch and let it happen.
ल यार लक्स, अब हामी पनि घर जानुपर्छ, बुवाले मार्नुहुन्छ। तिमी पनि आफ्नो स्टडी राम्रोसित देऊ। ल, हामीलाई कहिले पनि नबिर्सेको हेर आफ्नो साथीलाई।
ल एलेक्स यार, राम्रोसँग जाऊ के अरे, हामीलाई नबिर्स्यौ के अरे, कहिले काहीँ यसो भोका लागेको बेला फेसबुकमा पैसा हालिदेऊ न त।
अहिलेसम्म एउटा केटी पटाउन सक्ने होइन, फेसबुक फेसबुक भन्छौ तिमी चाहिँ।
पैसा त कति पटिन्छ कति पटिन्छ नि यार, टाइम हुँदैछ नि।
ल यार एलेक्स यार, अब जान्छु यार, लास्ट ढिलो भयो।
हुन्छ यार, हुन्छ।
जाम बिर्की।
ल ल हिँड्न ल। ल त है, राम्रोसँग बस, स्वास्थ्यको ख्याल राख।
हेलो,
हेलो, हजुर श्रुति बोल्नुभएको हो?
हो म श्रुति बोलेको हो।
म्याक्सको एक्सिडेन्ट भएको छ, घरमा भेट्न आउनु चाँडो तुरुन्त।
कहिले, कहाँ? ल म आउँदैछु। ओ my God,
दिदी कसो फोन के भएर?
म्याक्सको बाइक एक्सिडेन्ट भयो रे।
कहिले हो दिदी? कसरी?
म म्याक्सलाई भेटेर आउँछु, तिमी घरै बस ल।
श्रुति, तिमी आयो?
ओ म्याक्स, तिमीलाई कस्तो छ?
फाइनै छु श्रुति, तिमी आयो मलाई साह्रै खुसी।
तिम्रो फ्रेन्ड हो नि म, फ्रेन्डको लागि यति पनि गर्न सक्दिनँ?
Thank you Shruti.
यो सब कसरी भयो म्याक्स?
कसले हो म यो यकिनका साथ त भन्न सक्दिनँ, तर यो एक्सिडेन्ट टोनीले गराएको हुनुपर्छ।
ओ my God, टोनीले यस्तो गर्छ भने मैले सोचेकै थिएन। But why?
त्यसले तिमीलाई पाउन चाहन्छ, त्यसैले त्यसले मलाई मार्न खोज्यो होला।
म्याक्स, तँलाई के भयो? कसरी भयो सब? कसले गर्यो तँलाई यस्तो?
सबै कुरा जानेर नि तिमी अन्जान नबन।
के कुरा? कस्तो अन्जान?
इनफ टोनी, सबै कुरा जानेर नि तिमी किन अन्जान बन्छौ? तिमी मार्न चाहन्थ्यौ होइन म्याक्सलाई? अहिले बाँचेको देखेर तिमी खुब खुसी भयो होला है।
हेर्न यार म्याक्स, के भन्दैछ यो श्रुति? मैले तेरो एक्सिडेन्ट बनाएको थिएँ र?
मार तिमी अब म्याक्सलाई मार।
मेरो बेस्ट फ्रेन्ड हो, म यस्तो कसरी गर्न सक्छु?
तिमीले जे पनि गर्न सक्छौ आफ्नो स्वार्थको लागि। तिमीले यो सब मलाई पाउनको लागि गरेको होइन? म तिमीलाई होइन, म म्याक्सलाई माया गर्छु। I love Max, I love Max.
Tony Tony, म्याक्सलाई के भयो? तिमीहरू किन चुपचाप? केही त बोल।
के भयो, आफ्नै साथीलाई सोध न।
दिदी नरुन्न भनेको। तपाईँले आफ्नो मन पराएको मान्छेलाई पाइहाल्नुभयो नि।
मैले टोनी त्यस्तो छ भन्ने सोचेकै थिएन।
तपाईँले म्याक्सलाई पाइहाल्नुभयो नि, किन टोनीको बारेमा चिन्ता लिएर बसिरहनुहुन्छ?
त्यस्तो पो कुरा कसले गराएछ त म्याक्स एक्सिडेन्ट?
त्यही त नि भिर्खे, म पनि यसमा कन्फ्युज छु। तर जेसुकै होस्, जसले गरे पनि मा कसम म त्यसलाई छोड्दिनँ। मेरो बेस्ट फ्रेन्डको एक्सिडेन्ट गराउनेको म हालत खराब गरेर छोडिदिन्छु।
नकतै लियो डनको केटाहरू काम त होइन?
सायद त्यही पनि हुनसक्छ। जाने तिनीहरूको अड्डातिर।
हुन्छ नि त, जाउँ न।
बोस, दोर्जेको गीत सुन्न नपाएको धेरै दिन भयो, हामी सुन्दिउँ न त अब। हो यार, दोर्जे गीत सुन्न हो धेरै दिन भइसक्यो। दोर्जे एउटा मिठो गीत गाएर सुनाइदिनु हाम्रो केटाहरूलाई।
ल ल बोसले भनिहाल्नु हो, ल सुन्नु न त एउटा गीत। बोस तपाईँलाई म यो गोली जति सुरिलो गीत सुनाउँछु नि त आज। तू चले संग चले सभी गुल अपना है ख्याल।
ठ्याट साला, नेपाली भएर नि हिन्दी गीत गाउनु त हो। दोर्जे, म हिन्दी गीत सुन्दा सुन्दै पागल भइसक्यो, पागल। साला नेपाली गीत सुन गाएर सुन।
डुबायो पापी मायाले, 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 डुबौला प्रीतमा भन्थे, डुबायो पापी मायाले, डुबौला प्रीतमा भन्थे, डुबायो पापी मायाले, डुबायो पापी मायाले, डुबायो पापी मायाले, डुबायो पापी मायाले।
दोर्जे त दोर्जे हो के यार।
दोर्जेको गीत चाहिँ टपरको मोदीको जस्तै ठ्याक्कै ल।
चुप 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 चुप। साला साला, यसले कसको दिल छुने गीत गाएको छ? तिमीहरू यसको।
मेरो केटाहरू अगाडि मलाई झुटो आरोप लगाउनु कोसिस नगर।
ल ठिकै छ, तँलाई यसको परिणाम के हुन्छ पछि थाहा हुनेछ।
चमिन टोनी यस्तो सिक्डीको कुरा सुन्नुहुन्न। ओहो श्रुति, कताबाट हो आज तिमी यता?
म यही आन्टी घर गएर हो। म जान्छु ल, मलाई लास्ट हतार छ अब।
के हो त?
मलाई लास्ट टेन्सन परेको एडिक।
किन र, कस्तो टेन्सन आज?
तिमीलाई के भन्नु र खै?
किन मलाई भन्नुहुन्न र? म तिम्रो साथी होइन र?
मेरो भाइमा यसको मुटुमा प्रब्लम छ, डाक्टरले 10 लाख मागे, कताबाट ल्याएर दिने हो?
ओहो, त्यत्रो धेरै रकम कहाँबाट ल्याउने? म्याक्सलाई भन्नौ।
म्याक्सको नम्बरमा मैले कतिचोटि ट्राई गरेँ तर के हो लाग्दै लाग्दैन।
चिन्ता नगर तिमी, म पनि केही गर्छु। आखिर म पनि तिम्रो साथी हो नि, म केही तिम्रो लागि सक्दो प्रयास गर्छु।
तिमीले सहयोगको भावना देखायो, मलाई धेरै खुसी लाग्यो, तर मलाई अहिले एकदम हतार छ, म जान्छु ल।
हुन्छ, म नि सक्दो सहयोग गर्छु तिमीलाई। जाऊ न त।
हेलो।
हेलो टोनी, कहाँ छस् तँ?
ए बिर्की हो, म घरै सुतिरहेको हो यार।
तँ प्रकाश दाईको घर अगाडि त्यो भित्री बाटोमा आइज त छिटो।
अँ के भयो र भन्न, के भयो?
पहिला त म बाटोमा आइज न, अनि म सबै कुरा भनिहाल्छु नि बिस्तारै। आइज नि त पहिला।
ल म आइहालेँ। ल
के यार टोनी अझै आउँदैन, कति बेर लाग्यो भनेको त्यसले यार। ल्याङ लागिसक्यो भनेको बस्दा बस्दा यार। तेरो आउने टाइम यही हो, बल्ल आइस त। तँलाई मैले कतिखेर बोलाएको थिएँ यार,
किन के भयो र आज यस्तो हतार बोलिरहेको छ त?
तँलाई केही थाहा छैन यार। उहाँ सुर्तीको भाइको मुटुमा प्रब्लम परेकोले उसलाई कति टेन्सन भइरहेको छ, त्यसको साथ मलाई पनि कति टेन्सन पऱ्यो यार। डाक्टरले 10 लाख चाहिन्छ भनेको छ यार, के गर्ने होला त आफै विचार गर् त।
ओ my God, मुटुमा प्रब्लम? म्याक्सले केही पनि हेल्प गरेन र उसलाई?
सुर्तीको म्याक्ससँग कन्ट्याक्टै भएको छैन रे यार, त्यही भएर उसलाई कस्तो टेन्सन परिरहेको छ। अब तैँले पनि केही गर्नुपर्छ टोनी यार उसको लागि।
ल हुन्छ, म उसको लागि केही उपाय निकाल्छु, जाऊँ।
होइन नि जम यार, ऊ आएर बसेको त होला नि होइन, मैले त आएर बस भनेको थियो क्यार।
अहिलेसम्म आएन, किन बोला होला? बल्ल आयो।
सरी श्रुति, एकछिन लेट भयो, माइन्ड त ल्याएको छैनौ नि।
ठिकै छ, तर किन बोलायो?
लौ श्रुति, तिम्रो लागि मैले 10 लाख ल्याइदिएको छु तिम्रो भाइको उपचार गर्न।
एडिक, तिमीले यत्रो धेरै पैसा कसरी ल्यायौ अचानक?
यो डिस्कस गर्ने टाइम होइन, डिसिजन लिने टाइम हो। लौ राख।
कसरी लिन सक्छु म त्यतिकै?
साथीले दिएको लिँदैनौ र ल्याऊ यो। साथी भनेको यही त हो नि, सुख दुःखमा साथ दिने, हरेक पलमा साथीको मर्का बुझ्ने। यति पनि गर्न सकिनँ भने तिम्रो लागि म के भएर? म तिम्रो भाइ जिउँदो भएको हेर्न चाहन्छु, मलाई यसमै खुसी लाग्छ। बरु अरू कुरा पछि गरौँला। लौ यो लिऊ, ल त म जान्छु है, बाई।
बाई।
टोनी यहीँ त होला नि, रमेश दाईको घर यहीँ त रहेछ नि हो। हेलो रमेश दाई, के छ भनेको?
ठिकै छ भाइ, के कामले आयो?
टोनीलाई भेट्ने काम थियो दाई, त्यही भएर आएको म।
अँ बिर्के, तैँले त्यो काम गरिदिस् त।
बाहिरै आइज न, म बिस्तारमा बताइहाल्छु नि।
तर एकछिन ल, एकछिन हाल्छु ल।
हिँड्न त जाउँ त्यतै।
अनि बिर्खे पैसा दिस् त?
अँ दिएँ यार। अनि उसको लागि तैँले त्यत्रो किन गरिस् त?
म्याक्स मेरो बेस्ट फ्रेन्ड हो र श्रुति म्याक्सको लभर हो। मैले जे गरेँ ठिकै गरेँ। तर बिर्खे एउटा कुरा याद राख यार,
के कुरा?
यो पैसाको कुरो कसैले नभन है, यो तेरो मेरो बिचमा मात्र रहन्छ, स्पेसली श्रुतिलाई नभन है।
आजसम्म मैले तँ जस्तो महान मान्छे देखेको थिइनँ।
किन महान भन्छस् यार त?
आफूलाई घृणा गर्ने मान्छेलाई पनि तैँले यत्रो गरिस् यार।
यार बिर्खे जाऊ।
जाउँ न त।
ओइ, यो त्यो केटीको भाइ होइन? केटा उठा, ल लगाऊ।
ओइ निकाल यसलाई। ओइ उठ।
बोस, यो त श्रुतिको भाइ होइन, यसले किन ल्याएको?
सुन केटा हो, सिधा औँलो घिउ नले सी औँलो टेढी गर्नुपर्छ। यो श्रुतिको भाइ होइन, यसलाई ल्याउँदाखेरि यसको दिदीसँग यसको दुईटा बोयफ्रेन्ड पनि आउँछ सालालाई। केटा हो, अब म यसको दिदीलाई कल गरेर साला त्यो दुईटा कुकुरलाई पनि यहाँ बोलाउँछु।
खै त भाइ अहिलेसम्म आउँदैन त। हेलो,
ओइ सृष्टि, तेरो भाइ हाम्रो कब्जामा छ।
What? के रे तपाईँको?
म तेरो काल हो काल। तँलाई यदि तेरो भाइ जिउँदो चाहिन्छ भने टोनी र मार्क्स लिएर रावतीको किनारमा आइज।
किन किताब गर्नुभएको मेरो भाइलाई? तपाईँसँग मेरो के दुश्मनी छ र?
धेरै कुरा गर्ने होइन, तँलाई तेरो भाइ जिउँदो चाहिन्छ भने चाँडै चाँडै।
हेलो हेलो
हेलो,
हेलो Max, तिमी कहाँ छौ? मेरो भाइलाई किडन्याप गरेर गुन्डाहरूले। तिमी जसरी नै मलाई भेटौ त।
ओके, तिमी हो भन्दा अगाडि बस, म आउँदै गर्छु। खास कुरा के हो डिटेलमा भन न।
मेरो भाइलाई गुन्डाहरूले किडन्याप गरेर राखे यहाँ, मेरो हेल्प गर्छौ?
किन नहुने, बरु भन न ठाउँ कहाँ हो।
मेरो भाइ टाइगर ल्यान्ड गएको थियो, सायद तिनीहरूले त्यहीँबाट किडन्याप गरे होला।
त्यसो भए मैले चिनेछु तिनीहरू कहाँ बस्छन् भनेर। ल हिँडेछ।
ए तिल्ला हे नसी हावा ए लामा सुधीर दबी तिला।
पटा केटाहरू।
म्याक्स, म ठिक छ?
यो पनि तेरो नाटक होला, जा मिला म्याक्स।
सुन न श्रुति।
जाउँ टोनी, म पछि कुरा मिलाउँ। श्रुतिलाई कल गर्नु पर्यो। हेलो श्रुति, कहाँ छौ तिमी? तिमी तुरुन्त म्याक्सलाई लिएर शुक्रनगर टावर तल आऊ त। ए बल्ल आउँदैछौ तिमी है? बल्ल आयौ तिमी?
किन बोलाएको एडिक तिमीले?
तिमीलाई टोनीको बारेमा केही भन्नु थियो श्रुति।
तिमीले मलाई यही भन्न बोलाएको? आफ्नो साथीलाई मार्न समेत पछि नपर्नेको कुरा सुन्न सक्दिनँ म।
तिमीले कुरा बुझेकै छैन श्रुति, वास्तवमा कुरा अर्कै छ।
सबै कुरा बुझेको छु मैले। यस्तालाई त हत्यारा भन्छ, हत्यारा।
टोनीलाई तिमीले त्यस्तो भन्न पाउँदैनौ।
किन नभने यस्तो ज्यानमारालाई?
हो, म हत्यारा हो।
बक्स टोनी, कहाँ जाँदैछस् त? तँलाई म यस्तो भनेको सहन सक्दिनँ।
छोड्दे बिर्खी, त केही नबोल। न त श्रुतिले मलाई आफ्नो सम्झी, न त म्याक्सले मलाई आफ्नै साथी नै सम्झी। यो संसार नै यस्तै छ।
के राम्रो काम गरे हौ र तिमीले? तिम्रो अनुहार नदेखाउ मलाई।
बस श्रुति, भन्नुको नि सीमा हुन्छ र सुन्नुको पनि सीमा हुन्छ। तिमी भन्छौ टोनी ज्यान मारा हो, तर आज टोनी नभएको भए तिम्रो भाइ बाँच्ने थिएन।
हँ, तिम्रो मतलब के हो?
बिर्खी, तँ के भन्दैछस्? तैँले परमिस गरेको छस् भन्दिन भनेर।
छोड्दे तेरो परमेश्वर, आज पनि मलाई बोल्न दिनुहोस् भने मलाई बोलेको कुनै अर्थ हुँदैन। तिम्रो भाइको अपरेसनको लागि 10 लाख जुटाउन टोनीले आफ्नो किडनीसम्म बेचेको छ।
यो तिमीले के भन्दैछौ?
हो हो, यसले तिम्रो भाइको लागि आफ्नो किडनी बेचेर 10 लाख ल्याएको थियो। आफ्नो ज्यान दाउमा राखेर अरूको भलाइ सोच्ने मान्छे कसरी ज्यान मारा हुन सक्छ?
बिर्खे, तैँले पिएर आएको थिइस् क्या आज? किन जे मलाई त्यही बोलिरहेको?
हो, मैले पिएर आएको होला, तर म जे बोल्दैछु त्यो सत्य बोल्दैछु। यतिसम्म अरूको भलाइ गर्ने मान्छे मैले संसारमा आजसम्म देखेको थिइनँ।
नो बिर्खी, त केही नबोल।
चुप लाग्द, आज बोल्ने पालो मेरो। अनि म्याक्स, तैँले टोनीलाई आफ्नो साथी जस्तो कहिले सोचिनस् किन?
यस्तो साथी तैँले संसारमा कहीँ पनि पाउँदैनस्।
यदि साँच्ची नै यति धेरै माया गर्ने भए म्याक्सको एक्सिडेन्ट किन गरायो? किन टोनी, किन?
यसको उत्तर म्याक्सलाई सोध तिमी।
यो के बकवास गरेको तिमीले एडिक?
हो श्रुति, ऊ जे बोल्दैछ सत्य बोल्दैछ। तिमीले आजसम्म टोनीको बारेमा जे जे सोचेको छौ सबै गलत सोचेको छौ। वास्तवमा ऊ निर्दोष छ। यो सबै मेरै जालखेल हो तिमीलाई पाउनु। वास्तवमा हामी दुईजना नै तिमीलाई मन पराउँथ्यौँ, त्यसैले तिमीलाई पाउनको लागि मैले यस्तो जाल झेल गरेको हो। यो एक्सिडेन्ट सेक्सिडेन्ट सबै नाटक हो, यो सबै मेरो जाल झेल हो। वास्तवमा टोनी निर्दोष छ।
हो श्रुति, उसले सही भन्दैछ।
म माथि यत्रो ठुलो विश्वासघात किन गर्यो तिमीले?
I'm sorry श्रुति, मलाई माफ गरिदेऊ। But I really love you Shruti.
But I don't love you.
Shruti, यो तिमीले के गरेको?
त चुप टोनी, मैले साथीको सोझोपनमा धेरै फाइदा लिइसकेँ। सायद मैले भन्दा तैँले श्रुतिलाई धेरै नै साँचो माया गरेको रहेछ। श्रुति, यो संसारमा तिमीलाई टोनी जति अरू कसैले माया गर्न सक्दैन। You are made for each other.
तेरो बल्ल घैँटोमा घाम लागेछ म्याक्स।
साथी भनेको त्यो जुन त्यो तारा रहेछ, सुखमा नि चाहिने दुःखमा नि चाहिने, त्यसैले मानिसहरूले भन्दो रहेछ friends forever.
I'm sorry Tony, I love you Tony.
Har क्षणमा हरेक पलमा, हर क्षणमा हरेक पलमा चाहिने जिन्दगीभर, चाहिने जिन्दगीभर।
Happy.
Friends forever,